आएको। यो राष्ट्रिय महाधिवेशनका को हो त्यसलाई कारवाही गर्नुपर्छ, कारवाही गर्नुपर्छ। कोठे अधिवेशन र छ नि जो नीतिमा छैन यहाँ सदस्य पाउँदैन। अब सानु पूर्वछाने आयो अभिभावक बनेर सल्लाहकारको भूमिकामा तपाईँहरूलाई साथ दिन्छु र नयाँ आउने कार्य समितिलाई म काँधमा हालेर छ नि मेची महाकाली कुदाउँछु। अनि यहाँ स्वार्थको लुटमा आउने एउटा झन्डा किन्नु नसक्ने, मैले अस्ति भनेको झन्डा, यो झन्डा पनि मैले लिएर आएको। मेची महाकाली 1 लाख खर्च गरेर त्यो गाडीलाई तेल र छ नि होटलमा राख्दै भैरवादेखि म नमन गर्छु। यहाँ टेक भक्त रोकाजी हुनुहुन्छ, उहाँले छ नि हामीलाई व्यवस्थापन गरेको छ, मेचीमा गरेको छ। सबैको नाम यहाँ छ नि अहिले बोल्ने साथीले भन्ला, म सम्मान गर्छु उहाँहरूलाई, सम्मान गर्छु। पीडामा छु, अब म जाँदैछु। तपाईँ चालकको स्ट्रिङमा मैले 11 बुँदे माग राखेर 1 रुपियाँ 5 रुपियाँ दिनुहोस्। हाम्रो चालक हतकडी लगाएर गएको छ, हाम्रो चालक 200 फिट तल मरेर पूर्वछानेले गएर धरानमा छ नि छोरीको 12 क्लाससम्म पढाउने छ नि जिम्मेवारी लिएर आएको छ। अनि पूर्व म त्यसको बाउको छ नि यहाँ अंश माग्ने हिँड्यो। मेरो बाउले एक वर्ष एक महिना बाँच्दा कलङ्कीको घर बेचेर बाँच्दा त बाउलाई टेरेन, म नाम र सम्मानमा हिँडेको हो यहाँ। यथार्थ सभापति पछि मेरो नाम हुनुपर्छ अनि स्टेजमा बस्छु। सिक्नुपर्छ अध्यक्षले के गरे यत्रो दिन हामी यसरी कुदिरहँदा कि मलाई जिम्मा दिनु पर्थ्यो। स्वयंसेवक कसरी खटाउने हेर्नु होला मेरो कार्यकालमा, यदि पाइयो भने यो स्टेज भरिन्छ चालकले, यो स्टेज भरिन्छ। अहिले यत्रो छ नि डिएसपी एसपी सबैको नाम लिएर गएर खोइ देख्दिनँ त म यहाँ। हाम्रो कर खाएर पाले बस्छु भन्नेहरू खोइ त। यहाँ त ट्रेड युनियनको मात्रै नाम सुन्छु, हिमाल बिकको एकलौटी रहेछ यो त। यो संस्था बाउको बबौटी होइन है, यो संस्था दाइजो ल्याएको होइन। म 18 वर्ष गाडी चलाएर नीति र व्यवस्थापनमा उद्घोष गर्दाखेरि विचार गरेर बोलिदिनु होला, म यहाँ भड्काउन आएको होइन। 2 बजे सुतेछु, 1:30 बजे सुतेछु, राति पत्ला यहाँ कति बजे आएँ। मलाई चाहिँ नि लोकल कुखुरा स्वर बसेर लोकल कुखुरा काट्छु, झोल खाएर जा त्यो कार्यक्रममा भन्दाखेरि म छ नि मेरो घरको बाटो पनि काटेर म सम्मान गर्छु हाम्रो कुमार सुनुवारजीलाई। उहाँले कति भन्यो, हेर्नुहोस् महाधिवेशन छ, बिचरा हाम्रो अध्यक्षलाई छ नि थाहा छैन, उहाँ छ नि अनभिज्ञ छ, सहयोग गर्नुपर्छ भनेर आउँदा आउँदा बिच बाटोमा टायर पङ्क्चर भयो। टायर बनाउँदा बनाउँदा हामी एक नभएपछि फोन आएको आएको छ भनेर कसरी हिँडेछ, यो जिब्रोमा घाउ छ हेर्नुहोस् त। एसीमा सुत्ने मान्छे होइन, म रोडमा सुत्ने मान्छे। एसी गराइदियो साथीहरूले, यहाँ जिब्रोमा घाउ हो, ज्वरो आउला जस्तो घाउ हो। यो चिजलाई मनन गरेर बुदागतमा गएँ। बुदा हेर्नु होला, यहाँ ठुल्ठुलो भाषण सुनिए, कुन ड्राइभरलाई निकाल्यो त्यो म अब माग्छु। भाषणले काम चल्दैन, यहाँ चालक प्रहरीको हिरासतबाट निस्किनुपर्छ। चालक सहचालक हस्पिटलमा हुँदाखेरि दबाई दिनुपर्छ। हिजो सप्तकोशीमा लाहानमा करेन्ट लागेको सहचालकलाई भिडियो त हामीले बनायौँ, त्यहाँ मैले प्रशासनमा गएर छ नि छुट पाउँछ, छुट दिनुहोस्। तपाईँको यो बिजुलीको डिस्टेन्स नभएपछि हाम्रो चालक करेन्ट लागेर हेर्नुहोस् त नाकमा टाका छ, 4 दिन हस्पिटल छ तर छुट नदिने, पक्नुहोस् म आउँछु। हेर हेर भनेछु, हेर ख्याल ख्याल होइन साथी हो, अब पैसा उठाएर खान पाउँदैन। मैले 2.5 तोला घर बेचेको छु, चारवटा गाडी बेचेको छु, दार्चुलादेखि मेचीसम्म, र यो कार्य समितिलाई छ नि नीतिमा राखेर हिँड्छु, चित्त कसैको दुखाउँदिनँ। म त यसै समाजसेवी भएर हिँडे हो। हामीले दुनियाँको नाम लिनु पर्छ, बिपीको नाम के गरे बिपीले देश बेचेछ। मैले नाम कसको लिन्छु? माओ सेतुङ लेनिनको लिँदिनँ म। जम्मै लिलाम र छ नि उठीबास गरेको छ गरिब जनता र हामी चालकलाई दुःख दिएछ। लिन्छु कसको? नेल्सन मण्डेला र आङ सान सुकीको। पढ्नुहोस् उद्घोष गर्नेले, तर मेरो अनावश्यक नगर्नुहोस्। म अंश माग्न यो चाहिँ ह्याक्क रहोस् उद्घोषकज्यूलाई। अब हेर्नुहोस्, यो भिडियोमा देखाउनुहोस्, बारम्बार देखाएको छु। बा 1040 का चालक सर्लाही निवासी यज्ञबहादुर खड्काको छ नि अपराधी चाहियो। यहाँ अग्रजज्यूलाई, प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूलाई यसको अपराधी चाहिँ राज्यले दिनुपर्छ है। यो स्टिङमा र गाडीमा यसरी मारिएको छ। अनि यहाँ प्रमुख अतिथि बनाउने जहिले छ नि गाडी चलाएर देखाउनु न। मन्त्रीलाई भनेको छु मैले गाडी चलाउनलाई, प्रधानमन्त्रीलाई भनेको छु, हाम्रो व्यथामा नजाने। अनि डाक्टरले लापरवाहीले चालक मार्यो भने चाहिँ हतकडी लाउँदैन। छोराछोरी एक वर्ष पढेर हामीले फी तिरेर पढाउँछौँ, एक वर्षमा फेल गर्छ, त्यो मास्टरलाई हतकडी लाउनु पर्दैन? अनि चालकलाई मात्रै हो। यसको अपराधी चाहियो। फुलमाला एकदम गहन छ है साथी हो, फुलमाला गहन छ र यसैमा अझै छ, त्यहाँ मैले देखाएको छुइनँ। यो हेर्नु होला सहयोग। अब बाँकी त कति पाना भरिन्छ, तर मेन 2074 7 महिना 23 गतेबाट छ नि पूर्व छानेको आवाज। नभए संस्थाको त पाँचवटा संस्थाको अध्यक्ष हो म। त्यो भएर मान सम्मान हो यो तपाईँहरूले गरेको कामको। त्यो भएर मलाई अपमान भयो भने म बस्दैन। कति त्यहाँ गएर भड्काउन, किन भड्काउनु? चालकको व्यथामा हिँड तिमीहरू, कालो धन लिन नहिँड। यहाँ चालक कुटिएको छ, यो चालकलाई छ नि कुट्दाखेरि कति मेरो यो जिङमा छ नि रगत बगेको छ नि। आठजना प्रहरीलाई निलम्बन गरेको छु। 8जना प्रहरीलाई गुप्तचरमा बानेश्वरमा गएर कारवाही गर्नुहोस्, होइन भने म छोड्दिनँ। यो अधिकार हो कर तिरेको है। यो मुकुन्द पोखरेल हेर्नुहोस्, फतुवामा जहाँ कि सेतो र कालोको विभेद हुन्छ, प्रहरीको हिरासतमा टडकमा आएर छिरेछ, प्रहरी हिरासतमा रहेछ, प्रहरी चौकीबाट छ नि यसरी निकालेर कुटिएको छ। अनि के हामी सजीव वस्तु हौँ, सास छ, सास हुँदाखेरि छ नि आउने पिँढीले आश गर्छ। त्यो भएर छ नि, त्यो भएर प्रहरी चौकीबाट निकालेर कुट्न पाउँदैन। त्यो कसरी हिँडेछ दुई पाङ्ग्रे, सही नीति देऊ, चालकलाई हतकडी नलगाइदेऊ, क्षतिपूर्ति पनि नदेऊ। त्यो रङ साइड गएर ठोक्ने। अनि यहाँ विदेशको ठुल्ठुलो कुरा गर्छ, यो लेन छ त्यो लेन छ, हामीले कर तिर्छ बनाउनु, त्यहाँ दुई पाङ्ग्रे हिँड्ने बाटो बनाऊ, चार पाङ्ग्रे हिँड्ने बाटो बनाऊ। हो, अध्यक्षको यस्तो भिजन हुनुपर्छ। जान्छु म सुनिल लम्सालसँग, जान्छु म आशिष गजुरेलसँग। अस्ति भर्खर गएँ म एक्लै, के जानु, कमसेकम 4-5 जना होस् मसँग। हाम्रो कर खाएर आशिष गजुरेल त ढ्याप ढ्याप गरेको हो, बर्दिवासबाट सिन्धुली। धनञ्जन कार्की पैसा उठाएर सिन्धुली जाँदा मसँग पनि पैसा उठाएर लिएर गएको, सांसद गएको छ, बोल्नु पर्यो नि। निशा डाँगीलाई म सम्मान गर्छु, सम्मान गर्छु ती चेलीलाई। थाहा थिएन होला त्यो चेलीलाई, तर मैले बारम्बार सम्मान गर्छु। हामी चालक र मेरो तर्फबाट म चालक हुँ, म पीडा र व्यथामा हिँडेको छु। यो नबुझ्दिने साथीहरूले। अनि पूर्व छाने अराजक हो, पूर्व छानेले भड्काउनुलाई के भड्काउनु, बम बोकेर त आएको छैन म। चालक र सहचालक एक हुँ भनेकै हो, तर मलाई पनि मान गरिदिनुहोस् न। म त घर बेचेको छु, गाडी बेचेको छु, हतकडी लाएको छु, धरोटी कसैले तिर्यो, कसैसँग 1 रुपियाँ लिएको छु? यहाँ खाकामाला लाउनेलाई भन्नु त कस्तो दुःख हुन्छ खट्नलाई। अनि स्टेजबाट उद्घोष दिएछ, नीतिमा छ छैन, नीतिमा बसेर उद्घोष गर्नुहोस्। यहाँ ड्राइभर छ उद्घोष गर्ने। विश्वमा हेर्नुहोस्, ड्राइभरभन्दा चलाक कोही छैन। विश्वमा हेर्नुहोस्, ट्याक्सी ड्राइभर जस्तो बाठो कोही छैन। भूकम्पमा छ नि, कोरोनामा चामल घर घर भक्तपुर ललितपुर बाँडे मान्छे हो। कोही कोही सेलिब्रेटेर हेर न त्यहाँ अहिले हतकडी लाग्छ कि भनेर छ नि, उहाँ छ नि ढाकछोप छ, ढाकछोप हुँदैन।
यातायातको बिचौलिया, दलाल, तस्करी, भ्रष्टाचारीलाई हतकडी लाएर छोड्छ। सानो पूर्वछाने बाँच्यौ भने बचाउनुहोस्, तपाईँहरूले बचाउनुहोस्। म त तपाईँहरूको छ नि।